असलाको टाउको खायो भने साथीहरू सिउदमा हुन्छ है। माछा साथीहरू माछा। आजको माछा चाहिँ यति पर्यो, लगभग कति छ भने यहाँ आधा केजी जति होला। लु साथीहरू हेर्नु त यहाँ जाल थापै कस्तो चिसो पानीमा डुबी डुबी छ भने देखाउँ त माछा।
उयो के भन्नु
ल हेर्नुहोस् त यस्तो परेछ हौ, सानो सानो फोकटले माछा साथीहरू, यो चाहिँ फोकटे माछा हो। लु है हामीले चाहिँ यहाँ आगो जोड्न थाल्यौँ है। अब यो चाहिँ भरेको तयारीको लागि। के साह्रो जाडो। हेलो साथीहरू नमस्ते, शुभ बिहानी, गुड मर्निङ, गुड मर्निङ। एक बिहान यहाँहरूलाई एकदमै धेरै स्वागत छ। यो मेरो भ्लग भनौँ, भिडियो भनौँ, जे भनौँ, आज चाहिँ मैले यो खोलाको बगरबाट चाहिँ नि भिडियोलाई चाहिँ सुरुवात गरेँ र अन्त्य पनि यही खोलाको बगरबाट गर्नेछु साथीहरू, हेर्नुहोला। हामी दुई भाइ जाडोमा, मङ्सिरको जाडो, हौ मङ्सिरको जाडो एकदम धेरै कठिन छ होइन। चिसो पानी, पछाडि ब्याकग्राउन्डमा हेर्नुहोला खोला, सभा खोला बगिरहेछ सलल कल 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 गर्दै। हामी चाहिँ आज माछा मार्न आएको छौँ साथीहरू। जाल थापेको थियौँ हिजो, अनि आज चाहिँ झिक्न आएको छौँ। त्यही भएर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। हामीले माछा चाहिँ कति मार्नेछौँ र कसरी जाल थाप्यौँ अनि चिसो पानीमा चाहिँ कसरी चाहिँ माछा झिक्यौँ, मार्यौँ। अनि यहाँ हाम्रो पूर्व तयारी हुँदैछ, हात यस्तो गङ्ग्रिन्छ नि त, त्यही भएर सेकाउनका लागि साथीहरू यस्तै छ है, गाह्रो छ। अब चाहिँ हामी जाल झिक्न लाग्छौँ साथीहरू। भिडियोलाई विस्तारमा हेर्दै जानुहोला है त। ल है साथीहरू, अब यस्तो जाडोमा मनले चाहिँ मानेको छैन होइन, तर के गर्नु, लुगा खुस्काउनु पर्ने हुन्छ। आमामामामा मरिन्छ नि हौ। यता भाइले लुगा खुस्काउँदैछ, के गर्नु अब, यसरी खुस्काउनु पर्छ। मन त छैन, मन त छैन, तर लुगा खुस्काउनु पर्ने हुन्छ। के गर्नु, गम गम डुब्नुपर्छ जाडोमा।
खोलामा जाँदैछ चिसो लाउने हो।
है अर्काको ज्यान मार्नु कम सजिलो छ, गाह्रो छ नि हौ साथीहरू।
खोला
ल है त, अब हामी लुगा खुस्काउँछौँ अनि अब माछा झिक्छौँ टक्कसँगले।
थापिसक्यो। उयो एउटा केटाले थाप्दैछ, उयो साथीले पानी दिनुबाट। ओइ ठुलो जालसम्म त कसले खाइसक्यो?
यहाँ हेर्नु होला हाम्रो जाल रेडी छ। अब यसलाई चाहिँ थाप्नुपर्ने हुन्छ यो खोलामा लगेर। एकदम चिसो पानी छ, कोक्रेर मरिहालिन्छ कि थाहा छैन त्यो पनि। ओ साथीहरू जाल चाहिँ यसरी थाप्छौँ। असला माछा पार्नुपर्ने यहाँनिर भोलि बिहान।
जाडोले
जाडोमा यस्तो चिसो पानी छ कि यसरी थाप्छौँ। यहाँ चाहिँ भोलि असला गङ्ग्राइङ,
मैले खाइसकेको
असला गङ्ग्राइङ हुन्छ भोलि यहाँ। सभा खोलाको असला चाहिँ एकदम टेस्टी, एकदम मिठो, एकदम सङ्खुवासभाको प्रसिद्ध हो। असला माछा चाहिँ एकदमै फेमस छ यहाँनिरको माछा, चिसो पानीको। भाइहरूले जाल थाप्दैछ टक्कसँगले। आमामा देख्नुभयो, माछा मार्न त्यसै सजिलो हुन्छ क्या हो। ए हेर्नु खोला गाह्रो छ हौ, माछा सुप खाइदिउँ जाडोमा भनेको त चिसो रहेछ पानी। आमामा यता पर्छ होला हौ केटा हो। ओ यस्तो गहिरोमा कसरी थाप्नु त हौ अनि। ल हेर्नु साथीहरू, ओ हरियो छ, चिप्ल्यो भने अहिले गयो।
खोलाको चिसो पानी
अब्बुई डुबी डुबी।
खोला यस्तो छ होइन, सङ्खुवासभाको। र हाम्रो अजान दाजुले थाप्दै हुनुहुन्छ यहाँ।
साथीहरू हेर्नु त यहाँ जाल थापाइ कस्तो चिसो पानीमा डुबी डुबी छ भने। आमा लु हेर्नु है, यति मेहनत पर्छ कि माछा मार्नलाई यति मेहनत गर्नुपर्छ कि। आमा यति चिसो पानी छ फेरि कट्टाको के अरे हातखुट्टा गिडिनु खोज्छ यार। यस्तोमा यति दुःख गरेर थापिरहेको छ केटाहरू, नथापन त्यसरी डुब्बी डुबी भनेको है। भोलि अत्रो अत्रो असला निकाल्नु पर्ने छ, अत्रो अत्रो गङ्ग्राङ गङ्ग्रिङ परेको भन्छ। अनि हेर्नु त जाडो छैन केटाहरूलाई असला माछा मार्नेहरू। अबै म चाहिँ सकिनँ, मैले चाहिँ यहाँ छेउमा थोरै यस्तो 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 छेउमा थापेको छु मैले चाहिँ यहाँ जाडो भएर। यति केटाहरू चाहिँ थाप्दैछ पुरा मिहिनेत गरी गरी। है लु हेर्नु त डुबेको थिएँ। आमा यो हो नि त जाल थापे चिसो पानीमा हात कामेर यहाँ थरथर लागिसक्यो। बाप्रे घाम भन्ने फेरि एउटा लागेको छैन यार आज। ऊ त कता कता मात्रै लागिरहेछ, यति जाडो छ कि। लु जाडोमा हेर है साथीहरू त्यहाँ थापेको जाल।
घाम पनि पस्यो अब। अझ किन बादल आयो? घाम पनि
यहाँ तल पनि थाप्दैछ जिक्री दोस्तले, अनि यहाँ पनि थाप्दैछ। ल हेरौँ है साथीहरू, माछा चाहिँ यसरी मार्नुपर्ने हुन्छ जाडोमा, भरे बिजोग नि हो। साथीहरू बयारको बोट बयार लटरमै फलेको रहेछ, यहाँ खाँदैछौँ हामी चाहिँ। कति धेरै फलेको रहेछ आमा बयार कत्रो बोट रहेछ हेर्नु होला बयार। लु है हामीले चाहिँ यहाँ आगो जोड्न थाल्यौँ है। अब यो चाहिँ भरेको तयारीको लागि जाल झिकेर आउँदाखेरि एकदम हात कक्रिन्छ नि त, त्यही भएर यो आगो फुकेर एकदम हात सेकाउनु हात तताउनु पर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ अहिले नै फुकिराखेपछि चाहिँ भरे जाल झिकेर आउँदा चाहिँ हातलाई सेकाउन पाइन्छ, नत्र भने चाहिँ आगो जोड्न पनि गाह्रो हुन्छ हात कङ्ग्रिएर। त्यही भएर यसलाई चाहिँ अगाडि नै पूर्व तयारी भन्छ, यसलाई चाहिँ पूर्व तयारी गरिराख्नुपर्छ, नत्र भने हातभरै केही समाउने नै हुँदैन।
हातहरूले सबै गङ्गडेर सबै गङ्गडेर खपडा
अन्त नि सबै गङ्ग्रेर कक्रा कुक्रो हुन्छ। यहाँ अजनले पुरा आगो जोड्दैछ हातले। त्यही भएर अहिले नै फुकिराखेपछि जोडिराखेपछि चाहिँ भरे ताप्न पाइन्छ, हात बनाउन पाइन्छ चिसोमा। यस्तै छ साथीहरू, गाह्रो छ हौ जिन्दगानी दर्पण छ यहाँ,
पस्यो खट्टै
मरिहाल्छ कि फेरि छोडिराखेर जाँदा।
अलिक घुर्नु बालिरहेको
सुरु गऱ्यो है जाल झिक्नलाई, भाइ जाँदैछ। अयो जाल झिक्दैछ यहाँ जाडोमा। ल हेर्नु त साथीहरू, यसरी डुब्नुपर्छ चिसो पानीमा बिहानै बिहानै। माछा आयो हेरो साथी, धामी माछा परेछ हौ, काप्रे माछा एउटा एउटा पो जाडोमा कक्रिरहेको बेलामा जाल झिक्ने जाडोमा। ओ त्यत्रो माछा परेपछि हुन्छ त नि।
म त माछा पर्छ नि।
छैन माछा छैन यस्तो जाडोमा थुक्क। हो जाडोमा साथीहरू गाह्रो छ है, गाह्रो छ। अब चाहिँ जाल थापिन्न है, लास्ट हो। माछा पनि बरु नखानी, जाडो भयो साह्रो। माछा चाहिँ एउटै नपर्दो रहेछ।
माछा छ छैन? जाल मात्रै ढुट्टो। हेर्नुहोस् यो बिजोक डुबी डुबी थाप्यो, माछा साछा छैन। पार लाग्छ त अनि जाललाई चाहिँ पर्छ आधा केजीको 1500 2000, अनि माछा चाहिँ पर्छ दुईवटा र तिनवटा। अनि आमा लु भयो, नथाप्ने जाल। अब कतिवटा? एउटा हो, एउटा हो, एउटा सानो परेछ नाटक नै। लो साथीहरू माछा परेछ है यसमा चाहिँ अलिकति बल्ल बल्ल सानो सानो खालको 4-5वटा। कतिवटा छ? तिनवटा हो, चारवटा। खै देखाउँ त माछा।
उयो के भन्नु
ल हेर्नुहोस् है, यस्तो परेछ हौ सानो सानो। खै त ए माछा चाहिँ पऱ्यो है यसमा चाहिँ चारवटा। बल्ल बल्ल ओहो, माछा पऱ्यो, माछा पऱ्यो। काप्रे खै काप्रे बुदुना परेछ है साथीहरू। ल हेर्नुहोस् है। आमामा ए
दामी माछा उत्रो उत्रो परेछ नि त।
काप्रे बुदुना सानो सानो खालको माछा साथीहरू, माछा
अल्छी पुगेन यता दिएन अल्छी
माछा पर्यो, माछा पर्यो। पोका पाऱ्यो नि त्यसलाई, अहिले फेरि भाग्छ। असला प्यालो प्यालो असला ला मुला माछा फोकटे फोकटलाल परेछ यहाँ माछा, फोकटले माछा साथीहरू। यो चाहिँ फोकटे माछा हो, फोकटे। हेर्नुहोस् साथीहरू, हामी जानुपर्ने कस्तो हो न स्वर पनि के भौ, हामी जानुपर्ने ऊ पारी है धुवामा, धुवा उठिरहेको ठाउँमा यो तरेर आमा यस्तो बिजोग भयो कि आज खोला मात्रै म मात्रै डुब्नु पऱ्यो नि हौ, माछा साछा परेन, गाह्रो भयो। हात खुट्टा गङ्ग्रेर कक्रिएर केही छैन यस्तो पानीमा। ऊ लामा लाउने हेर त, अनि कति गहिरो गहिरो घुम्मै बसी पसी त गयो, कता पस्यो पस्यो पानी त छु जामा लाउने। अब यहाँ फेरि यत्रो खोलामा कसरी जानु पारिपट्टि भाँसिँदै। माछा चाहिँ छैन यार, पर्दैन हौ माछा, पर्दैन, माछा सकिएछ खोलामा। अब चाहिँ अब तामा जाने हो, जाल पनि झिकिसक्यो, सक्यो नि अब। ल साथीहरू अब माछा केलाएर देखाउँछु है कति परेछ आज माछा भनेर। खोला तर्दै गरेको अवस्था छ। अब यो भिडियोलाई बन्द गरेँ मैले, हात गङ्ग्रिरहेछ अहिले मोबाइल खोलामा टप्लक्क झऱ्यो भने त साह्रो मजा पाउँछ त, कम्तै मजा आउँछ। ओ यहाँ थापेको हो, यहाँ हो जाल,
अलिअलि थियो
यहाँ पनि रहेछ त। ए यहाँ पनि रहेछ त जाल थापेको हो, निजाले यहाँ थापे क्या हो रहेछ। ल है साथीहरू खोला पनि तरिसक्यो है, बल्ल बल्ल। आत्था खुट्टा दुखेर बगरले खुट्टा ढुङ्गाले काटेर घोचेर निलै के साह्रो जाडो हो, मर्छु कि क्या हो यहीँनिर। आगो चाहिँ बलिरहेको रहेछ र धन्न।
आगो चाहिँ बलेछ है साथीहरू, फुकिराखेको थियौँ अघि। अब सेक्नुपर्ने हुन्छ हात खुट्टा, पुरै हात गङ्ग्रेर केही छैन यार। हात त सकिगयो नि हौ, सकिगयो, किक्रिके भइगयो नि, समात्दैन केही पनि। ए यस्तो भइरहेछ। लु है गाइसहरू, हामीले चाहिँ माछा केलाउन थाल्यौँ है। अब है माछा चाहिँ यसरी परेको छ, यहाँ हेर्नु होला है। आमामा, माछा त परेछ हौ अलिअलि। माछा केलाउनै झ्याउ के, तर जालमा परेको माछा कता कता छिर्छ छिर्छ। असलाको टाउको खायो भने साथीहरू चिउँदोमा हुन्छ है, चिउँदोमा हुन्छ है असलाको टाउको खायो भने। ए यस्तो दामी टाउको छ अनि चिउँदोमा।
यस्तो यसको यही हो नि त माग।
ल है साथीहरू, माछा हेर्नु है, माछा सभा खोलाको असला माछा। यो असला हो है, यो छोरी भन्छ यसलाई, असलाको छोरी।
छोरी
कहाँबाट चिन्ने भने यसको यहाँ दारी हुँदैन। यो चाहिँ असलाको छाउरा हो। यो असला माछा, यसको दारी छ है, यहाँनिर दारी छ, दुध पनि निकाल्छ यसले।
झाऱ्यो सालेले।
दुध पनि निस्क्यो। यो छोरी हो, ए छोरा हो। यसको जति निचारे पनि यो छोरीको निस्किँदैन, अन्डा निस्किसक्यो।
ऊ अन्डा ए फुल्नु आँटेको रहेछ नि यो।
यसरी चिनिन्छ है साथीहरू। यो चाहिँ बुदुना हो, बुदुना।
यो छोरा हो, झार्छ यसले।
यो बुदुना हो। यो फोकटे हो, यो पनि फोकटे। यो काप्रे हो, धामी माछा हो यो।
साथीहरूलाई धामी माछा भने।
यो चिउँदोमा हुन्छ है। ल आजको माछा चाहिँ यति है साथीहरू। अब आजको माछा चाहिँ यति पर्यो। लगभग कति छ भने यहाँ आधा केजी जति होला, अलिक बढी होला। आजको माछा यति नै पर्यो। अब चाहिँ हामी लगेर यसलाई भुटी भुटी गरेर फ्राई हान्ने हो। ल साथीहरू, आजलाई भिडियो यति नै। नमरे बाँचे दैवले साँचे, फेरि अर्को भिडियोमा भेटौँला भन्दै बाई बाई गाइसहरू। ल है साथीहरू, बाई बाई। नमरे बाँचे दैवले साँचे, अर्को भिडियोमा भेटौँला। अनि अन्तिममा यदि भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब अनि सेयर पनि गर्नुहोला भन्दै चिसो चिसो मौसमको न्यानो न्यानो मायासहित बिदाई गर्न चाहन्छु। बाई बाई मेरो साथीहरू, एकदमै धेरै माया भन्दै bye bye, love you all.